ठाउँनिर छौँ। मेकानिकल ब्रिज हेर्नुहोस् साथीहरू, तल दुईवटा खोलाहरू मिसिन्छ साथीहरू। यतातिरबाट आएको चाहिँ काली गण्डकी हो, यो चाहिँ तपाईँको उताबाट आएको चाहिँ मोदी खोला है। ल साथीहरू, अहिले चाहिँ हामी कुस्मामा बाइक स्टार्ट गर्दैछौँ। अब बाइक स्टार्ट गर्दैछौँ। अब हामी चाहिँ मेकानिकल ब्रिज हेर्न जाँदैछौँ। यो हामी बसेको होटल हिजो होटल गोल्डन एन्ड रेस्टुरेन्टमा बसेको थियौँ साथीहरू हामी हिजो। अब हामी लाग्दैछौँ साथीहरू मेकानिकल ब्रिजतिर है। ल साथीहरू, गुड मर्निङ फ्रम पर्वत कुस्मा बजारदेखि। आज डे 2 हाम्रो ट्रिपको र we are now at Kusma, the headquarter of Parbat district. Now we are going to move mechanical bridge. अब हामी साथी मेकानिकल ब्रिज हेर्न जाँदैछौँ, the highest bridge of Nepal, जहाँबाट बन्जी जम्पिङ पनि गरिन्छ। ल साथीहरू, हामी अहिले कुस्मा बजारमा घुम्दैछौँ है। यो चाहिँ हाइवे, यतातिर जाने चाहिँ पोखरा र यता बागलुङ, म्याग्दी, बेनी जाने बाटो, मुस्ताङ जाने बाटो यतातिर, यतातिर चाहिँ पोखरा जाने बाटो। बन्जी जम्पिङ है, बन्जी जम्प। ल साथीहरू, हामी अब बन्जी जम्पिङ गर्ने ठाउँतिर जाँदैछौँ। We are not going to the bungee jumping, but we are going to see it here. सुन्दर पहाडहरू देखिएका छन् साथीहरू, टाढा टाढा सुन्दर पहाडहरू हेर्न सक्नुहुन्छ। Atmosphere is very nice, sunny morning. I think we are near at bungee jumping. Kali Gandaki नदीको नजिकमा आइसकेका छौँ हामी। Here is a beautiful figure of a cow and his cow and calf. You can see their bungee jumping site. ल साथीहरू, हामी चाहिँ कुस्मा बन्जी जम्पिङ गर्ने ठाउँनिर छौँ। मेकानिकल ब्रिज हेर्नुहोस् साथीहरू। म बन्जी जम्पिङ गर्ने स्पटको नजिकमा पुगिसकेको छु र यसको हाइट यहाँ डाउनदेखि यहाँसम्म झन्डै 228 मिटरको बन्जी जम्पिङको हाइट रहेको छ। यो नेपालको एउटा मान्छेले यसको डिजाइन गरेका हुन् यो सस्पेन्सन ब्रिज। म एकदमै मिड पार्टमा आइसकेको छु। एकदमै डरलाग्दो स्केरी इन्भाइरोमेन्ट छ चारैतिर। हेर्नुहोस् त साथीहरू, यता काली गण्डकीको खोज, यता यसरी बगिरहेछ, यताबाट आइराखेको छ। धौलागिरी माउन्टेन हेर्न सक्नुहुन्छ तपाईँ टाढा। यता बागलुङ भयो साथीहरू, यो चाहिँ कुस्मा डिस्ट्रिक्ट भयो, कुस्मा बजार, पर्वत डिस्ट्रिक्ट। र हामी अब एकदम बन्जी जम्पिङको नजिकमा आइपुगिसकेका छौँ। I think 5000 is the amount of doing bungee jumping रहेछ। यहाँबाट तल हेर्दाखेरि एकदम रिङ्गाटा लाग्छ साथीहरू है। ल अब हामी यहाँ नजिकमा चाहिँ पुगिसकेका छौँ है। यो बन्जी जम्पिङ गर्ने स्पट साथीहरू है, हेर्नुहोस् यहाँबाट खतरा छ, एकदम बबाल छ यार, बहुत डरलाग्दो पनि छ, खतरा पनि छ, बबाल पनि छ। यो एकचोटि डेथलाई एक्सपिरियन्स गर्ने हो, तर आफू त सकिँदैन होला है। ल साथीहरू, यहाँबाट बन्जी जम्पिङ गर्न सकिन्छ। यता जिप लाइन पनि छ, जिप लाइन पनि गर्न सकिन्छ। एकदम खतरनाक छ है साथीहरू यार, खतरनाक खतरनाक चाहिँ। ल यहाँबाट साथीहरू बन्जी जम्पिङ गर्ने है, यो अगाडिको घर नियरबाट डर लाग्दो छ यार। यी हेर्नुहोस्, यहाँबाट बन्जी जम्पिङ गर्ने है, डर लाग्छ यार। साथीहरू त्यो पारी कुस्मादेखि हामी यो सस्पेन्सन ब्रिज हिँडेर चाहिँ अहिले हामी चाहिँ बागलुङमा प्रवेश गरिसकेका छौँ है। यो चाहिँ बागलुङ हो। यता क्याफे छ, रेस्टुरेन्ट, होटल छ माथि। यो भयानक कुस्मा बजारको भ्यू। झन्डै हामीलाई 15 मिनट लाग्यो है। यो चाहिँ साथीहरू फेरि अब जिप लाइन गर्ने ठाउँ रहेछ, अर्को एडभेन्चर एक्टिभिटी गर्ने ठाउँ। Beautiful, awesome guys.
किन बस्नु, म जम्पिङ गर्छु, बन्जी जम्पिङ गर्छु म है।
छोडिदिनुहोस् क्या हजार।
म गर्छु।
ल साथीहरू, यहाँ धेरै एडभेन्चर एक्टिभिटी गर्न सकिन्छ। यो झुलामा गर्न सकिन्छ, त्यतातिर चाहिँ साइक्लिङ, जिप लाइन, अर्कोतिर चाहिँ तपाईँको कुस्मा बजार हेर्न सक्नुहुन्छ। यहाँदेखि कुस्मा बजार,
स्कुटरको चाबी पठाइछु स्कुटरको, त्यहाँ माएर राख्नु छ, त्यहाँ चारजना आउँदैछन् तिनीहरू।
यहाँ क्लाइम्बिङ गर्न सकिन्छ, रक क्लाइम्बिङ।
ल ल, एकछिनपछि आउँछन्, अहिले पनि पठाइदिन्छु, अहिले माएर राख्नु फेरि लगाएर जानु।
साथीहरू फेरि हामी अर्को झोलुङ्गे पुलमा आइसकेका छौँ। यसले पनि पर्वत र बागलुङलाई जोड्ने काम गर्छ। पारीतिर चाहिँ बागलुङ हो, यतातिर चाहिँ यो पर्वत हो है साथीहरू, पर्वत है। यहाँबाट हामी धेरै झोलुङ्गे पुलहरू हेर्न सक्छौँ। यो तल बगिराखेको चाहिँ काली गण्डकी नदी भइहाल्यो। हिजो राति हामीले यही झोलुङ्गे पुलमा चाहिँ बाइक चलाएर ल्याएका हौँ, तर अहिले चाहिँ गाह्रो छ। रातिमा केही पनि देखिएन, यसो ल्याएर आउने थियो अवस्था, तर अहिले त अलिक डर लाग्छ, यो चलाउन सकिन्न होला। तर राति हामीले चाहिँ हिजो राति 8 बजे चाहिँ यही झोलुङ्गे पुलबाट बाइक तारेर यतातिर ल्याएका हौँ।
ल हेर्नु साथीहरू, हामी हिजो राति चाहिँ बाइकबाट
उतातिर पनि हेर्नुहोस् साथीहरू, पारी अर्को झोलुङ्गे पुल छ, हेर्नुहोस् त त्यता पारीतिर। अनि यता तल पनि अर्को झोलुङ्गे पुल छ। यहाँ धेरै झोलुङ्गे पुलहरू रहेछन्। अनि यहाँ दुईवटा खोलाको दोभान पनि छ साथीहरू है। दुईवटा खोलाहरू मिसिन्छ साथीहरू। यतातिरबाट आएको चाहिँ काली गण्डकी हो, यो चाहिँ तपाईँको उताबाट आएको चाहिँ मोदी खोला है। यो दुईवटा खोलाको दोभान हो। यहाँदेखि तलतिर फेरि काली गण्डकी भएर जान्छ र फेरि तल गएर चाहिँ नारायणीमा मिसिन्छ अनि यसको अस्तित्व हराउँछ। सो चारैतिरको दृश्य यस्तो छ साथीहरू। हिजो राति हामीले यसैमा बाइक चलाएर ल्याएर यो बागलुङदेखि हामी चाहिँ यहाँ पर्वत आएका थियौँ। एकदमै डरलाग्दो थियो, तर पनि हामीले राइड गऱ्यौँ। तर अहिले त सकिन थिएन। चारैतिर झोलुङ्गे पुलहरू मात्रै छन् यहाँ साथीहरू।